20% भन्दा बढी सन्तान खान नपाएर बालबच्चा रोइरहेका छन्, भोकले तडपिएर रोइरहेका छन्। चिन्ताको विषय यो हो। म ती बच्चा बच्ची रोएको सम्झँदाखेरि मेरो आँखामा आँसु आउँछ। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु? कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ। मलाई लाग्छ म एउटा पोलिटिक्स गर्ने मान्छे, तर लायन्ससँग मेरो भावना मिल्छ। मलाई राज्यबाट केही लिनु छैन। राज्यलाई सुव्यवस्था कसरी दिन सकिन्छ, उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, जनतालाई आम्दानीका स्रोत कसरी खडा गर्ने, उद्यमशीलता, रोजगारी आदिबाट। र हामीले पछौटे नेपाललाई विकसित नेपाल, अविकसितलाई विकसित नेपाल बनाउनु छ।